दर्शक महानुभावहरू, भोइस नेपालको ब्रेकिङ न्युजमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र म तपाईँलाई तपाईँको ध्यान मलेसियातिर आकर्षित गर्न चाहन्छु। र मलेसियाको सोनी कम्पनीको बस दुर्घटनामा परेको छ र नेपालीहरू पनि घाइते भएका छन् र एकजनाको अवस्था नाजुक भएको छ र यो खबर हामीलाई प्राप्त भएको छ। हामी त्यहाँ मलेसियामा जो घटना नजिकबाट हेरिराख्नुभएका एकजना व्यक्ति, उहाँसँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। आज मात्रै घटना भएको थियो र त्यहाँ मान्छेहरू एकदमै तपाईँलाई थाहा भन्नैपर्छ, मृत्यु पनि भइसकेको छ धेरै मान्छेहरूको भने नेपालीहरू पनि त्यो घटनामा परेको जानकारी हामीलाई प्राप्त भएको छ र दुईजना नेपाली परेको र एकजनाको अवस्था लगभग ठिकठिकै रहेको छ भने अर्को नेपाली जो एकदमै घाइते अवस्थामा छन्, अवस्था चिन्ताजनक रहेको हामीलाई एसके दाहालजीले पनि मलेसियाबाट जानकारी गराउनु भएको छ र हामी उहाँलाई सम्पर्क गर्ने प्रयास गर्दैछौँ। र अहिले प्रत्यक्ष मलेसियाबाट एसके दाहाल हामीसँग कन्ट्याक्टमा आउने प्रयास गर्दै हुनुहुन्छ र उहाँलाई हामीले सम्पर्क गर्ने प्रयास गर्दैछौँ र तपाईँलाई जानकारी गराउनेछु र को घाइते भएको थियो र नेपाली कहाँको हुनुहुन्छ र को हुनुहुन्छ, हामी त्यहाँको सत्य तथ्य हामी तपाईँ समक्ष पुर्याउने प्रयास गर्दैछौँ। र दर्शक महानुभावहरू, हामी अहिले सम्पर्क गर्ने प्रयास गरिरहेको छौँ र एसके दाहालज्यू जो अहिले हाम्रो सम्पर्कमा आउनुभएको छ र उहाँलाई हामीले उहाँसँग जानकारी लिने प्रयास गर्दैछौँ। र आज मात्रै सोनी कम्पनी र जहाँ नेपालीहरू पनि कार्यरत छन् भने त्यो कम्पनीमा कार्यरत नेपालीहरू दुईजना मध्ये एकजनाको अवस्था लगभग ठिकै रहेको छ भने एकजनाको अवस्था चिन्ताजनक रहेको र हस्पिटलमा उपचार गराइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। र भोइस नेपालसँग कुराकानी गर्नुभएको थियो एसके दाहालजी जो अहिले मलेसियामा हुनुहुन्छ र उहाँसँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र मलेसियाको ताजा हामी त्यहाँको। हेलो एसकेजी, तपाईँलाई भोइस नेपाल न्युज अहिले विश्वभरबाट हेरिराख्नु भएको छ। तपाईँलाई थाहा छ मलेसियामा आज घटना भएको हो होइन?
हजुर, यो लगभग बिहान 5:30 बजेदेखि 6 बजे भित्रमा यो मलेसियाको पेनाङ स्थित जुरु भन्ने ठाउँमा, त्यहाँनिर जुरु टोल छ, त्यो टोलमा यो दुर्घटना भएको हो। सोनी कम्पनीमा कार्यरत ताम्बुन भन्ने ठाउँमा, बुकिट ताम्बुन भन्ने ठाउँमा सोनी कम्पनीमा कार्यरत नेपालीहरू ड्युटी जाँदै गरेको अवस्थामा पछाडिबाट आएको।
कति सर, कतिजना नेपाली परेको त्यो घटनामा, त्यो बस घटना दुर्घटना?
अब अहिलेसम्मको जानकारी अनुसार खासै नेपाली भन्दा इन्डोनेसियाहरू धेरै थिए, सोही कम्पनीमा कार्यरत इन्डोनेसिया केही मात्रामा नेपाली थिए। अहिलेसम्मको लेटेस्ट जानकारी अनुसार 3जना नेपाली भएका छन्। 3जना उपचारपछि घर फर्क। त्यसै गरी एकजना नेपालीको अवस्था चाहिँ चिन्ताजनक हामीले नभनौँ, उसलाई चाहिँ उपचार चाहिँ केही समय राख्नुपर्ने छ, 2-4 दिन हस्पिटलमा राख्नु।
र हस्पिटलले जनाएअनुसार कुन ठाउँमा चोट बढी लागेको छ, गम्भीर चोट कहाँ लागेको छ र त्यो नेपाली नेपाल कुन ठाउँको हो, तपाईँलाई त्यो जानकारी?
नेपालीको बारेमा चाहिँ विस्तृत रूपमा मैले जानकारी प्राप्त गर्ने कोसिस गरेँ, तर अहिले मैले पाइसकेको छैन। नेपाली चाहिँ नेपाली कन्फर्म भनेर हामीले जानकारी पाएको छौँ। त्यसो पनि हामीले अब केही बेरमा हामीले प्रयास छौँ, अब सकभर घाइतेसँग या घाइतेका छेउछाउमा भएका जो पनि नेपालीहरू छन् या जो पनि व्यक्ति छन्, कम्पनीका आधिकारिक छन्, उनीसँग सम्पर्क गर्ने प्रयास हामी छौँ। अहिलेसम्म हामी सम्पर्कमा आउन सकेका छैनौँ। सम्पर्कमा आएपछि हामी जानकारी गराउनेछौँ।
घटनास्थलबाट कति टाढा हुनुहुन्छ सर?
घटनास्थलबाट वास्तवमा मैले टाढा नै छु, हामी एउटै ठाउँ हो, एउटै स्टेट हो, तर अलिकति डिफ्रेन्टमा म छु।
तपाईँको त्यहाँ घटनामा परेका व्यक्तिहरूसँग?
बारेमा चाहिँ लगभग बिहान 6:30 बजेदेखि नै अपडेटमा छु र निरन्तर मैले सोनी कम्पनी लगायत त्यो सोनी कम्पनीका जुन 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 होस्टेलमा जानुभएको थियो, त्यो होस्टेलका छेउछाउमा जति पनि उहाँहरू मैले निरन्तर सम्पर्कमा रहेर यो घटनाको अवस्थाको बारेमा मैले जानकारी दिएको छु।
हजुर, र पछिल्लो जानकारी तपाईँलाई केही प्राप्त भयो त्यहाँबाट? र नेपालीहरू को खबर एम्बेसीसम्म पुग्यो कि पुगेन, तपाईँले कतिको पहल गर्नुभएको छ र त्यो प्रति अहिले नेपाली एम्बेसीले कस्तो किसिमको इच्छा जाहेर गरेको?
अहिलेसम्म नेपाल एम्बेसीले कुनै पनि आफ्नो औपचारिक धारणा, यो जुन घटना घटेको छ यो घटनाको बारेमा कुनै पनि औपचारिक धारणा नेपाल एम्बेसीले ल्याइसकेको छैन। हामी पनि वेटिङमा छौँ, नेपाल एम्बेसीले आफ्नो धारणा के राख्छ र नेपाली पनि त्यति धेरै घाइते नभएको कारणले पनि अब कम्पनीले गर्नुपर्ने जति पनि कामहरू गरिरहेछ, आधिकारिक व्यक्तिहरू हस्पिटलमा लिएर गएका छन्, तिर छन्। अब उपचारमा चाहिने के के उपचार घाइतेहरूलाई त्यो उपचार सबै कामहरू भइरहेछ होइन। र अहिलेसम्म नेपाल एम्बेसीले आफ्नो आधिकारिक धारणा कुनै पनि निकालेको छैन र हामीले आशा गरौँ अब केही समय नेपाल एम्बेसीले पनि आफ्नो आधिकारिक धारणा निकाल्नेछ। घाइतेहरूको अवस्था बुझ्नको लागि राजदूतावासबाट सम्बन्धित आधिकारिक व्यक्ति आएर नेपालीहरूको अवस्थाको बारेमा जानकारी लिइरहेछन्।
दाहालजी, त्यो सोनी कम्पनीमा नेपालीहरू धेरै कार्यरत छन् भन्ने तपाईँले भन्नु। हेलो,
हजुर हजुर,
नेपालीहरू धेरै काम गर्नुहुन्छ होइन त्यो सोनी कम्पनीमा? र अहिले घटना घाइते भए भन्ने नेपालीहरूको विवरण यकिन तपाईँसँग छैन है अहिले नै?
अहिले आधिकारिक रूपमा के अरे किन विवरण हाम्रो हातमा आइसकेको छैन, किनभने सम्बन्धित व्यक्तिलाई हामीले सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, तर के अरे उहाँहरूसँग सम्पर्क हुन सकिरहेको छैन। म आधिकारिकमा उहाँहरूको बारेमा उहाँहरूको डिटेलहरू सबै आएमा म तपाईँहरूलाई जानकारी गराउनेछु।
तपाईँ समक्ष तपाईँलाई हामी फलोअप गर्छौँ र त्यहाँको बारेमा पछिल्लो रिपोर्ट लिएर उपस्थित हुने छौँ। पक्कै पनि त्यहाँ जति पनि नेपालीहरू अहिले घाइतेहरूलाई सहयोगको बारेमा एम्बेसीलाई थाहा छ भने आग्रह गर्न चाहन्छु तपाईँलाई र बाहिर प्रवासीहरू यसरी दुःख प्राप्त गर्दा पक्कै मनहरू धेरै धेरै धन्यवाद।
हस् हस् हजुरलाई।
दर्शक महानुभावहरू, तपाईँलाई हामीले अहिले भर्खरै लाइभ कम्पनीमा कार्यरत नेपालीहरू पनि रहेको जानकारी आएको थियो भने त्यहाँ त्यो घाइते भएका मध्ये एकजनाको अवस्था एकदमै चिन्ताजनक र उहाँलाई हस्पिटलमा उपचार भइरहेको हामीलाई जानकारी पुर्याएको छ र नामसहित हामी छिटै तपाईँलाई विवरण पेस गर्नेछौँ र भोइस नेपालको ब्रेकिङ न्युजहरू यस्तै हेरिरहनुहोला भन्दै म बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।